यो पृथ्वीमा भएका सम्पूर्ण मानव बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो बिहानको नमस्कार छ। अफिस जानेहरू गइसक्नुभयो। मास्टर भनौँ, सरकारी जागिरीहरू बिहानीको खाना खाएर गइसक्नुभयो। मेरो चाहिँ अलिकता चिसोको एलर्जी छ, जाडो महिनामा ढिलो उठ्छु। बिहानको नित्य कार्य सकेपछि भर्खर चिया खानु बसेको। चियाको साटो चाहिँ म यो कोदोको पिठो, यो मुन्गाको पत्ता चाहिँ सुकाएर मसिनो धुलो बनाएर राखेको छु। अनि यो मुन्गाको पत्ता, यो कोदोको पिठो चाहिँ मैले पकाएर उमालेर धेरै चियाभन्दा धेरै उमालेर म खान्छु। मेरो केटाकेटीदेखि नै हाम्रो यो कोदोको खोले हाम्रो मेरो मावली दाजु राम दाइले, उहाँ एकदम मेरो मामाली घरमा चाहिँ धेरै वस्तुभाउ पाल्ने, अलिकति लेक ठाउँ हुनाले गर्दाखेरि 6 महिनाभन्दा घाँसले नपुग्ने, 6 महिना उहाँ लेक लानुहुन्थ्यो। लेक पनि माथि त्यो सिपुरी बागुर भन्ने ठाउँमा लानुहुन्थ्यो गोठ मेरो मामाहरूले। अनि मामाको छोराहरूसँग छ्यामाहरू त छिमेकमै छ्यामा हुनुहुन्थ्यो बोजू। हाम्रो मामा मावलीको चाहिँ छिमेकी बोजू हुनुहुन्थ्यो। उहाँको नाम के हो कुन्नि, गाउँमा चाहिँ झिल्की भन्नुहुन्थ्यो। झिल्की भन्ने बोजूको छोरीहरू माइली छ्यामा, अनि के मामाको नाउँ चाहिँ मैले बिर्सेँ, भक्त, भक्त है के अरे मामाको नाउँ। त्यो मामा हाम्रो दाजु मामाको, हाम्रो मामाको छोरा राम दाई, दिदीको नाम मेरो डल्ली, डल्ली दिदीहरू। अनि गोठ लानुहुन्थ्यो। यता 6 महिना लेकमा राख्नुहुन्थ्यो, 6 महिना घरमा। मेरो मामाली घर आहाले, ऐसेलखर्क आहाले हो, माक्पा गाविस। अनि म केटाकेटीमा धेरै मामाली जानु पर्थ्यो। मकै छर्ने टाइममा चाहिँ जहिले पनि मैले त्यो मकैको बिउ सियो खसाउनलाई जानु पर्थ्यो। त्यतिखेर त्यहाँ खेताला लाउने चलन थिएन, अर्म पर्ममा चल्थ्यो। त्यसैले मामाहरूलाई म सघाउन जान्थेँ। म के बेला माघतिर जान्थेँ, फागुन चैत वैशाखसम्मै कोही बेला त म बस्थेँ। उहाँ गोठ लानुहुन्थ्यो लेकमा। भेडा थियो 15-20वटा, दुई हल गोरु अनि गाई अनिवार्य पाल्ने हाम्रो मामाले। अनि भैँसी चाहिँ 14-15वटा, माउ बच्चा गरेर 14-15वटा हुन्थ्यो। त्यो 6 महिना मात्रै घाँसले पुग्ने, उहाँहरूको अलिक लेक ठाउँ, ढोड, कोदोको नल हुन्थ्यो, कति नै हुन्थ्यो र जमिन त मामाहरूको प्रशस्तै थियो र पनि वस्तु धेरै 6 महिनाभन्दा पुग्थेन। पराल भए परालले पुग्थ्यो। मेरो जन्मघर चाहिँ मेरो बाबाआमाको चाहिँ धेरै बेसीमा पर्थ्यो। सम्झना भन्ने गाउँ पर्छ हाम्रो, माक्पा गाविस सम्झना गाउँ हाम्रो। हाम्रो बाबाआमाको चाहिँ धेरै धान हुने, पराल हुने। कतिपय त आएर लानुहुन्थ्यो मामाको छोराहरूले, त्यो लगेकोले कति नै पुग्ने र आहाले र सम्झनाको दूरी कम्तीमा नि उकालो बाटो भारीसँग 4 घन्टा लाग्थ्यो, 4 घन्टा लाएर लानुहुन्थ्यो। त्यो लगेकोले साध्यै चल्थेन। र पनि 6 महिना लेकमा बस्थ्यो वस्तु मेरो मामाहरूको, 6 महिना चाहिँ गाउँमा आउँथ्यो। त्यतिखेर पाङदुर कोदो भन्थे, कात्तिकमा पाक्थ्यो। एकैचोटि कात्तिकमा मात्रै झार्नुहुन्थ्यो, दसैँ औँसीमाथि नै मार्नुहुन्थ्यो मेरो मामाहरूले। अनि मेरो मामाको छोराहरूले चाहिँ यो कोदोको खोले गोठमा पकाउनुहुन्थ्यो बाकुलो, अनि दुध लगाएर खान्थ्यौँ। अनि त्यही मलाई खाने बानी भएर कोदो खोले चाहिँ म खान्छु कि अहिले पनि जाडोमा। अब त्यही बानी भएर मलाई कोदो खोले मिठो लाग्छ, अरूलाई पनि त्यही सल्लाह दिन्छु। तर मैले यो चाहिँ मैले मेरो मनज्ञानले यो मुन्गाको पत्तामा चाहिँ पकाएको, यो ठिक हो कि बेठिक हो, सल्लाह सुझाव दिनुहोला देख्नुहुने महानुभावहरूले। मेरो बिहानी यतिखेर कति 9 बजेर कति बजिसक्यो।
म त मेरो त अब कामसाम छैन, त्यही अब घरेलु महिला हुँ। त्यसैले गर्दाखेरि जतिखेर खाए पनि भयो। जतिखेर भन्दाखेरि अब 9 बजे मैले चिया भए पनि यो खाजा भए पनि यो भयो। त्यस पछाडि चाहिँ म यो सकेपछि खाना पकाउँछु। 10 साढे 10मा त भइहाल्छ खाना, एकजनाको खाना फिटिक्कै, धेरै परिकार पनि म खाँदिनँ। त्यसैले गर्दाखेरि मेरो आजको भिडियो यो लगाइरहेको छु, मेरो कोदोको फलेको। यहाँ चाहिँ भाउजूले दिनुभएको यो घिउ सिमी भिजाइरहेको छु। आजको मेरो सब्जी यति भए भइहाल्छ, अलिकति चटनी खान्छु, यो सागले नै मलाई पुगिहाल्छ। चामल भिजाइसकेँ, सब्जी तयार गरेको छु, केलाउनु पर्ने, अब यो चिया खाएर केलाउँछु। हस् त, आजको मेरो भिडियो यति। यो जुन यो मुन्गा र कोदोको पिठो रेलेर पकाएको चिया भए पनि खाजा पनि मेरो यही हो। यो खानलाई ठिक हो कि बेठिक हो, जान्ने बुझ्नेहरूले कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। हस् त, सबैजनालाई नमस्कार। आजको भिडियो आज मेरो यति नै।